भने यहाँका दलालहरू, दलाल पुँजीपतिहरू, यहाँका सामन्तहरू, यहाँका मिटर ब्याज पीडकहरू सबैलाई सह्य भएन। माओवादी नेतृत्वको सरकार आफू भने जम्मा 32 सिटको छ, उता काङ्ग्रेस र एमाले जस्ता हात्ती पार्टीलाई घुमाएको छ घुमाएको छ र अझ हामीमाथि नै कारवाहीको डन्डा चलाउने भनेर तिनीहरू आतङ्कित भए, थर थर कामे। र संसारमा कहीँ नहुने, हाम्रो नेपालमा छ नि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा सदनमा भएको पहिलो र दोस्रो पार्टी जो सामान्यतः संसदीय लोकतन्त्रमा मिल्ने गर्दैन, मिल्दैन। तपाईँ हामीले दुनियाँमा चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे भारत होस्, हिन्दुस्तान होस्, कहीँ पनि हामी पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको देख्दैनौँ र बनाउँदैनन् पनि। तर त्यो गाई जात्रा नेपालमै भयो, माओवादी नेतृत्वको सरकारका विरुद्ध भयो। मैले यो पनि अहिले धेरै लामो व्याख्या गर्दिनँ, तपाईँहरूले बुझिसक्नु भएको छ। त्यो लोकतन्त्रको मर्म विपरीत थियो। त्यति मात्रै होइन, यो सरकार जो गठन भयो, मैले प्रतिनिधि सभाको हलमा पनि भनेको थिएँ रोस्टमबाट कि यो सरकार बन्नुको कारण डर हो। एमाले नेतृत्व र काङ्ग्रेसको नेतृत्वभित्र पैदा भएको डर, अब हाम्रो पालो आयो भन्ने देखे उनीहरूले। केही फरार अभियुक्तहरूलाई गिरफ्तार गर्ने बित्तिकै अबको पालो मेरो भन्नेमा पुगेपछि उनीहरूले लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, संविधानका विरुद्ध गठबन्धन गर्न पुगे, गर्न गरे। त्यो लोकतन्त्रको मर्म भावना त विपरीत थियो नै। र त्यो बडो विचित्र के छ भने बडो अपारदर्शी, आफ्नै पार्टीका नेताहरूबाट लुकाएर, कार्यकर्ता र जनताबाट लुकाएर यो देशका दलाल पुँजीपतिहरूका होटेल र घरहरूमा बिचौलिया जो अरबौं करोडौंको खेल खेल्छन्, जसका विरुद्ध मैले अभियान सुरु गरेका थिएँ, तिनै बिचौलियाहरूको घरमा, त्यो पनि रातको 12 बजे लुकेर डराएर यो सरकार बन्यो। मैले तपाईँहरूले यहाँ अघि साथीहरूले राख्नु पनि भयो, मैले सुशासनको पक्षमा कुरा गर्दै गर्दा मैले अनुसन्धानकर्ता एजेन्सीहरू, सेक्युरिटीका सिआइबी लगायत सबै अनुसन्धानकर्ताहरूलाई भनेको थिएँ, यदि अनुसन्धान गर्दा व्यथिति गर्नेमा प्रचण्ड नै देखिन्छ भने त्यसलाई पनि नछोड्नुहोस्। म हिम्मतका साथ तपाईँहरूलाई भन्छु, आँट गर्नुहोस्। सायद नेपालको इतिहासमा म नै पहिलो प्रधानमन्त्री हो जसले मेरै विरुद्ध पनि केही उजुरी छन्, अनुसन्धान गर्न पर्यो भने आँट गर्नुहोस् भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रहरीलाई निर्देशन गर्ने पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। आदरणीय जनसमुदाय, अनेक षड्यन्त्र अहिले गरिँदैछ तर कहीँ कतै भेटिनेवाला छैन। जब हामी नेपालमा भन्छौँ नि नबिराउनु नडराउनु, मैले प्रतिनिधि सभाको हलबाट दृढताको साथ प्रतिक्रियावादी जाली फटाहरूलाई चुनौती दिएको छु र म नेपाली जनतासँग मिलेर तिमीहरूको चाहिँ व्यथिति र भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन सृष्टि गरेर आउँछु भनेर जसरी मैले चुनौती दिएको छु, त्यो नबिराउनु नडराउनुकै परिणाम हो। आफूले बिराएको छैन भने डराउनु पर्ने कुनै कारण छैन। उनीहरूले भनेर देखाउन् त अघि साथीहरूले भने जस्तो त्यो सम्भव छैन, त्यो सम्भवै छैन। म पत्रकार साथीहरूलाई पनि यो कुरा गम्भीर रूपले तपाईँहरूले नै विचार गर्नुपर्ने हुन्छ। देशलाई यिनीहरूले खाडलतिर लाँदैछन्, व्यथितिर लाँदैछन्। मैले सदनबाट जे भनेको थिएँ त्यही कुरा आज जसले यो देशमा 16, 15, 18 घन्टाको लोड सेडिङबाट हाम्रा विद्यार्थी, व्यवसायी, किसान सबै आतङ्कित भएको थियो, त्यो स्थितिबाट मुक्त गर्न मैले नियुक्त गरेका कुलमान घिसिङ, जो घाटामा गएको विद्युत प्राधिकरणलाई अहिले झन्डै 50 अरब नाफामा लगेको छ।
लोड सेडिङको आतंकबाट देशलाई मुक्त गरेर उज्यालो बनाएको छ। मैले आफू प्रधानमन्त्रीको हैसियतले जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाएर कुलमान घिसिङलाई मैले नै चाहिँ प्राधिकरणको एमडी नियुक्ति गरेपछि नयाँ इतिहास बनेको हो। अहिले तपाईँ हेर्नुभयो भने त्यही नाफामा गएको विद्युत प्राधिकरण, त्यही लोड सेडिङ मुक्त गर्ने कर्मचारीका विरुद्ध यो सरकार हात धोर लागेको छ, लुछेको छ, चिथोरेको छ, कोपरेको छ, आतङ्कित पार्न खोजेको छ, भगाउन खोजेको छ। यो नेपाली जनताको टाउकोमा गिर खेलेको नभए के हो त? आदरणीय जनसमुदाय, योभन्दा घृणास्पद कुरा, योभन्दा लाजमर्दो कुरा केही हुन्छ? अनि अरबौं बक्यौता तिर्नुपर्ने चाहिँ पुँजीपतिहरूको बक्यौता तिर्नबाट रोक्न लगाउने र अनि सामान्य जनतालाई थोरै बक्यौता बाँकी रह्यो भने कारवाही गर्ने यही सरकार होइन? योभन्दा लाजमर्दो अरू केही हुन सक्छ? अनि संविधान मिचेर, मैले भने यो लोकतन्त्रको मात्रै विरोधी कुरा होइन आदरणीय जनसमुदाय, यो सरकार असंवैधानिक पनि छ। बडो प्रमाणसहित मैले सबैतिर भन्ने गरेको छु, त्यो सदनमा पनि भने, रोस्टमबाट सबैसँग भन्ने गरेको छु। आज म तपाईँ दाङवासी आदरणीय जनसमुदायले भन्न चाहन्छु, यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो, यो जनविरोधी गैर कानुनी अवैध सरकार हो। किनभने संविधानमा बडो प्रष्टसँग भइरहेको प्रधानमन्त्रीले विश्वासको मत लिन पाएन सकेन भने अर्को सरकार बन्ने बारेमा त्यहाँ यदि पनि छैन, तर पनि छैन, सिधै 76 को 3 अनुसार सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउन राष्ट्रपतिले आह्वान गर्ने छन् भन्ने छ। मैले विश्वासको मत लिने र भोटिङमा लगे प्रतिनिधि सभालाई, मैले जानी बुझी लगेको थिएँ आदरणीय जनसमुदाय। यो गठबन्धन, यो अवैध, अप्राकृतिक, अपारदर्शी गठबन्धनका विरुद्ध एउटा क्षेप्यास्त्र हान्ने उद्देश्यले मैले भोटिङ, मलाई थाहा थियो म 32 सिटको नेता हो, मैले काङ्ग्रेस र एमाले समर्थन नगरेपछि बहुमत पाउँदिनँ भन्ने त क्लियरै थियो नि, तर पनि म भोटिङमा गएँ, किनकि नेपाल राष्ट्र, नेपाली जनता र लोकतन्त्रको हितमा वैधानिक सरकार बनोस् भन्नको निम्ति भोटिङमा गएको थिएँ र बाटो साफ थियो। हुनुपर्थ्यो नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्नुपर्नेमा यी आतङ्कमा परेका नेताहरूले संविधान मिचे। मलाई जहाँसम्म थाहा छ राष्ट्रपति 76-3मै जान चाहनुहुन्थ्यो। मैले भनेको थिएँ राष्ट्रपतिजीलाई प्रधानमन्त्री हुँदै तपाईँले संविधानको रक्षा गर्ने दायित्व पनि हो राष्ट्रपतिको, त्यसकारण तपाईँले संविधानको रक्षा गर्ने कुरामा गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। दाङवासी आदरणीय जनसमुदाय, तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, अहिलेको राष्ट्रपति बनेकै मेरै कारणले, माओवादी केन्द्रकै कारणले राष्ट्रपति बन्नु भएको हो।